फुलहरू छुन्छन्, कस्ता कस्ता फुलहरू चुडेर लैजान्छन् भन्ने कुराहरू चाहिँ कलाकारहरूले थाहा पाउनु। फुलहरू छुन्छन्, कस्ता कस्ता फुलहरू चुडेर लैजान्छन् भन्ने कुराहरू चाहिँ कलाकारहरूले थाहा पाउनु।
अभिनेता सँगसँगै
यो टुर हामीले कहाँबाट सुरु गरेर कहाँ चाहिँ टुङ्गाउँदैछौँ भन्ने कुरा। अर्को कुरो हामीले विदेशमा चाहिँ यो चलचित्र लगत्तै जान्छ कि केही समयपछि जान्छ त्यो पनि। अर्को कुरा हामीले अब सरोज खनाललाई वरिष्ठ कलाकार भनेर चिनिरहँदा यो चलचित्र भोलि चल्ला नचल्ला एउटा आफ्नो ठाउँमा त छँदैछ, तर एउटा सफल कलाकार भोलि बिहान यदि यो चलचित्र फ्लप भयो भने फेरि फ्लप निर्देशक भन्ने त्यो साहस र हिम्मत चाहिँ तपाईँलाई कसरी आयो? यदि भोलि बिहान त्यो ट्याग आयो भने त्यो कसरी तपाईँले हिम्मतको त्यो सामना गर्नुहुन्छ?
म तपाईँको एउटै घरमा तपाईँको बुहारी मरी भने त्यो आमा बाउलाई छोराको बिहा कहिले गरिदिउँ, अर्को बुहारी कहिले ल्याइदिउँ भन्ने हतार हुन्छ। यदि छोरा मऱ्यो भने त्यो घरमा भएकी बुहारीको उहाँहरूले चिन्ता गर्नुहुन्न। अब यसको जिन्दगी यो यस्तै हो, यसरी नै बाँच्ने हो यसले, त्यो होइन नि त। उसको पनि त हाम्रोभन्दा बढी, हामी पुरुषभन्दा बढी संवेदनशील त नारी हुन्छ। उसको जिन्दगीमा हाम्रोभन्दा बढी भूमिकाहरू हुन्छ। पहिला छोरी भएर जन्मिन्छन्, त्यहाँबाट कसैको पत्नी हुन्छन् उनी, त्यसपछि कसैको आमा हुन्छन्, बुहारी हुन्छन्। भनेपछि हाम्रोभन्दा रोल बढी, म त्यो विश्वास राख्छु। र त्यस्ता व्यक्तित्वहरूको कथालाई बाहिर ल्याएर समाजमा अलिकति परिवर्तन, 1% मात्रै पनि परिवर्तन भयो भने हाम्रो सम्पूर्ण टिम हामी सफल भयौँ भन्ने लाग्छ। त्यस कारण यो कथा लिएर हामीले अगाडि बढायौँ। भने राम्रोसँग मण्डला थिएटर चलाइराख्नु भएको छ। अब अर्को प्रश्नको जवाफ, हिरो चल्छ कि कलाकार भन्नु हो, त्यसको ज्वलन्त उदाहरण म पनि हो। जतिखेर मैले सिनेमा सुरु गरेँ नि, म कतैबाट पनि हिरो लाग्दिनँ। त्यतिखेर त झन् हिरोको डेफिनेसनै अर्को थियो। म दोस्रो मान्छे हो जसले जुङ्गा भएको हिरो नेपाललाई दिएको। पहिला पहिला त जुङ्गा पनि हुन्थेन हिरोको, चिटिक्क एकदम चक्लेटे फेस होइन, दारी जुङ्गा के पनि हुन्थेन। आजको मितिमा कलाकारलाई भ्यालु दिन्छ, जुन तपाईँले अघि बारम्बार नाउँ लिनुभयो, मैले पनि लिइरहेको छु। विपिन अधिकारी, दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की, अनि मैले आफ्नो पनि नाउँ लिएँ। जतिखेर मैले चोट भन्ने सिनेमा खेलेको थिएँ नि, मलाई आफैलाई विश्वास थिएन मलाई दर्शकले रुचाउनुहुन्छ होला भनेर। लिखुरे थिएँ, 54 केजी मेरो वेट थियो, हाइट त यही थियो होला होइन। अनि म जस्तो मान्छे पनि हिरो हुन्छ, तर मेरा सिनेमा चले। किनभनेदेखि मलाई पर्दामा हेर्दाखेरि सबैले ए यसले मेरो कहानी भनिरहेछ भन्ने छाप मैले छोड्न सकेको थिएँ। उहाँहरूको मन जितेँ, उहाँहरूले कहिले पनि मेरो लुक्समा ध्यानै दिनु भएन, त्यस कारण म चले हो त्यतिखेर। होइन भने अहिले त संसारभरि कलाकारको वर्चस्व छ हिरोको भन्दा, होइन। हाम्रो पालामा चाहिँ त एकदमै फरकै थियो। हामीले सिकेको कहाँबाट? इन्डियाबाट। हरेक हिरोहरू चक्लेटै थिए। अब उहाँहरूसँग हामीले कम्पिटिसन गर्नु पर्थ्यो। र पनि हामी त्यतिखेर आफ्नो छाप नेपाली सिनेमाको एउटा, म त के भन्छु भने त्यो त गोल्डन पिरियड हो, कुनै सिनेमा फ्लप हुन्थेन, हरेक प्रड्युसरले नाफा कमाउनुहुन्थ्यो। म अमेरिका जानुभन्दा अगाडि मैले 31वटा सिनेमा खेलेको, 19वटा फिल्मले 101 दिन बनाएको थियो। त्यो रेकर्ड एउटा गोल्डन पिरियडको रेकर्डै मानिन्छ कि कसो करिश्माजी? गएको छैन जस्तो लाग्छ। हामी जोस मेरो प्रड्युसर सेफ हुनुहुन्छ भन्ने मलाई विश्वास छ। अब कति लागेको छ त्यो चाहिँ उहाँलाई नै सोध्नु होला। अनि बुटोल मलाई फाप्ने ठाउँ हो कि, अघि बुटोल आइसकेपछि इन्डियाबाट पनि यो फिल्म मागियो, त्यसले गर्दाखेरि बुटोलमा टेकिसकेपछि त्यो न्युज आयो म कहाँ, हामी कुरा अगाडि बढाउँ भन्नुभयो। हाम्रो लागि हामीले बनाएको चिज बढीभन्दा बढी दर्शकको सामु पुगोस्, हाम्रो चाहना त्यही नै हुन्छ। अनि अर्को के सोध्नु भएको थियो अरे? लगानी प्रड्युसर साहबलाई सोध्नुहोस्, मलाई थाहा हुँदैन। म सिर्फ के भन्ने भने मलाई यो चिज चाहिन्छ, यो कलाकार चाहिन्छ, तपाईँ डिल गर्नुहोस् कति भन्ने कुरा। टुर चाहिने हामीले आज बिहान नारायणघाटमा सिद्ध्यायो थाहा छ।
मलाई के विश्वास छ भने हामीले बनाएको चलचित्र, हाम्रो टिमले बनाएको चलचित्र व्यापारिक रूपले फ्लप हुन सक्छ, किनभने हलमा सिनेमा लागेर दर्शकले नहेरुन्जेलसम्म त्यसको आकलन गर्न सकिँदैन। त्यसकारण तर भोलि तपाईँले भने जस्तै फिल्म चलेन भने पनि हाम्रो पुरै टिमलाई त्यो तपाईँले भन्नु खोज्नु भएको जस्तो ट्याग लाग्दैन, किनभनेदेखि मलाई विश्वास छ हामीले बनाएको सिनेमा अरू औसत सिनेमाभन्दा अलिकति फरक छ। र यस्तो फरक काम गर्दाखेरि एउटा हामी जति पनि यो सिनेमामा आबद्ध मान्छे छौँ, किनभने हाम्रो त यो पितृसत्तात्मक समाजमा हुर्केका हौँ हामीहरू सबैजना। पुरुषले जे भन्यो त्यो सही हुन्छ, महिलाले जे भन्यो त्यसलाई चाहिँ नि अलिकति प्रश्न चिन्ह खडा गर्ने हाम्रो समाज हो। अब दोस्रो प्रश्नको उत्तर, अब म हेर्नुहोस् 17 वर्ष अमेरिका बसेँ। मैले अमेरिकाको सुख सुविधा भोग्ने बेलामा अमेरिका छोडेर आएको छु, भनेपछि डेफिनेटली फर्किनु होला। अब मेरो परिवारका छोराहरू अमेरिकामा छन्, उनीहरूलाई बेला बेलामा भेट्न जानु एउटा कलाकार अथवा निर्देशक, चलचित्रकर्मी जे भए पनि मेरो परिवारप्रतिको मेरो दायित्व पनि हुन्छ। त्यो दायित्व निर्वाह गर्न चाहिँ म जान्छु, तर अब गएर अमेरिकै बसेर चलचित्र क्षेत्रलाई चटक्क छोडिदिएँ, किनभने यो कुरा बोल्न हामी आफै डराइरहेको छौँ कि हाम्रो समाज। अघि मैले अलिकति सुरुमा भनेको थिएँ, म लगभग 40 वर्ष हुन लाग्यो मैले क्यामेराको अगाडि बसेर विभिन्न भूमिकाहरू निर्वाह गरेँ। म यो 40 वर्षसम्म काम गरेर एक किसिमको छाप मैले छोडिसकेको छु। नयाँ पिँढीमा नभए पनि अहिले यहाँ जति उपस्थित हुनुहुन्छ उहाँहरूले सरोज खनाल को हो भनेर चिन्नुहुन्छ, करिश्मा मानन्धर को हो भनेर हामीले चिनाइराख्नु पर्दैन, हजुरले चिन्नुहुन्छ जस्तो लाग्छ मलाई। अब म जस्तो मान्छे अथवा हाम्रो जस्तो टिमले पहिलोचोटि फिल्म बनाउँदाखेरि बजारमा जे बिकिरहेछ त्यही बेच्न चाहिँ नि हामी आएको होइन, हाम्रो टिम त्यो ऱ्याङ्कमा चाहिँ पर्दैन। किनभने हामी जस्तो मान्छेले कुनै काम गर्दाखेरि एउटा दर्शकको एक्सपेक्टेसन पनि फरक हुन्छ। त्यसले गर्दाखेरि मैले यो कथा छान्नुको पछाडि र सबभन्दा मेन कुरा अघि मैले भन्न बिर्सेँ, यो कथाको लेखिका पनि बुटोलबाटै हुनुहुन्छ, यहाँहरू पाल्पाबाट, तर उहाँ बसोबास यता गर्नुहुन्छ, के अरे यहाँ बस्नुहुन्छ। स्वप्निल निरव कतिले चिन्नुहुन्छ, उहाँ पनि सिङ्गल मदर हो। अनि मैले उहाँको यो किताब चाहिँ नि प्रेमिल भन्ने एउटा विभिन्न 18वटा कथा भएको नोभलमा छापिएको थियो। त्यो कथा पढ्दै गर्दाखेरि मलाई कस्तो लाग्यो भनेदेखि यदि मैले यो कथा भने भने म यसरी भन्न सक्छु, यसरी मान्छेको मन छुन सक्छु, यसरी मेरो कलाकारहरूलाई पर्फर्मेन्स गराउन सक्छु, चरित्रमा उतार्न सक्छु जस्तो लाग्दै आयो। त्यसपछि हाम्रो टिमसँग पहिला मैले करिश्माजीसँग कुरा गरेँ, अनि उहाँले पनि मलाई गरौँ यस्तो सिनेमा त बनाउनुपर्छ सरोज भन्नुभयो। अब हामीले गरेको काम अरूले गरेको कामभन्दा केही फरक हुनपर्छ भन्ने मान्यता म राख्छु। अब त्यो भोलि फिल्म हेरेर हजुरहरूलाई त्यस्तो लाग्छ लाग्दैन त्यो भिन्नै कुरा हो। त्यो बजारमा बिक्रिरहेको चिजभन्दा अलिकति फरक दिउँ र हामीले यत्रो विधि समय यो क्षेत्रमा व्यतीत गऱ्यौँ र हामीले काम गर्दाखेरि अलिकति समाजलाई पनि केही म्यासेज जाओस्, फिल्ममा इन्टरटेनमेन्ट हुनैपर्छ, त्यो छ पनि, त्यो पनि छ। त्यसको साथसाथै हाम्रो जस्तो मुलुक जहाँ शिक्षाको एकदम कमी जस्तो लाग्छ मलाई, किनभनेदेखि मैले बारम्बार भन्ने गरेको छु र यो कुरा मैले स्टडी पनि गरेको हो। हाम्रो नेपालमा हाम्रो महिला दिदीबहिनीमाथि हुने दुर्व्यवहारको 90% कारण अशिक्षा रहेछ। उहाँहरूलाई गर्ने जुन व्यवहार हुन्छ त्यो कति मान्छेले बुझ्नु भएको छैन, ए ठिक होला, हाम्रोमा यस्तै चलन चलिरहेछ, यस्तै नै होला, मेरो आमाले यसरी नै भोग्नुभयो, मैले पनि यसरी नै भोग्ने होला भन्ने त्यो एउटा किसिमको हाम्रो मनस्थिति स्पेसल्ली अलिकति दुर्गम क्षेत्रको दिदीबहिनीहरूमा त्यो देखेको छु। तर त्यो गलत हो। अब त्यो गलत कसले भन्ने त भन्दाखेरि हामी जस्तो मान्छेले सिनेमा बनाउँदाखेरि त्यो दायित्व हाम्रो हो कि भन्ने मलाई लागेर मैले यो कथा रोजेर यसलाई प्रस्तुत गर्न खोजेको हो।
असाध्यै धेरै कुराहरू भनिसकेका छौँ, बाँकी कुरा चाहिँ यहाँहरूले सोध्नुभयो भने भन्नुहोला। अहिलेलाई यति नै भन्न चाहन्छु। Thank you so much. ल सुरेशजीलाई पनि म दाईको तर्फबाट केही कुरा राखिदिनु हुनको लागि अनुरोध गर्छु।
निर्माण पक्षलाई
सँग सम्बन्धित धेरै पाटाहरूलाई, उहाँहरूको समस्यालाई, उहाँहरूको व्यथालाई उजागर गर्न खोजेको हो। अब पछाडि पोस्टरमा हेर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ यसका चारजना पात्रहरू, त्योभन्दा बाहेक आदरणीय निर्साज्यू, आदरणीय वसुन्धरा भूषालज्यू, मिथिला शर्मा दिदी, आकाश श्रेष्ठ, उहाँहरूले पनि यस चलचित्रमा अभिनय गर्नुभएको छ एउटा राम्रो क्यारेक्टरलाई लिएर। अब प्रश्न उठ्न सक्छ, हुन त यो क्युएमा सोध्नुहुन्छ होला तपाईँहरूले, र पनि किन बगानको अर्थ के हो भन्ने कुरा अघि अध्यक्षज्यूले पनि भन्नुभयो। यो फुलबारी त फुलबारी हो, तर त्यो फुलबारीमा सिर्फ रङ्गीचङ्गी फुल मात्रै छैन। कोही ओइलाएका फुलबारी फुलहरू छन्, कोही मलजल नपुगेर मर्न लागेको स्थितिका फुलहरू पनि छन्। र त्यसलाई कसरी, त्यस्ता ओइलाउन लागेका फुलहरूलाई कसरी
अब 30 वर्ष अगाडिको जोडीमध्येको एउटै जोडी करिश्मा माझीलाई पनि केही कुरा राखिदिनुको लागि अनुरोध गर्छु।
उपस्थित सबै पत्रकार, सिनेमा चाहिँ मेरो पहिलो पहिलो माया हो। सिनेमा भनेको मेरो आफ्नो प्यासन पनि हो, मेरो धेरै कुछ हो मेरो जीवनमा नि। त्यसकारण सिनेमाबाट पर रहेर त सायद कुनै पनि I think सरोजजीले पनि गर्न सक्नुहुन्न, मैले पनि गर्न सक्दिनँ। तर जहाँसम्म यहाँले पोलिटिक्सको कुरा गर्नुभयो, पोलिटिक्सको कुरा गर्दा चाहिँ हामीले पोलिटिक्सलाई नसमाए पनि पोलिटिक्सले चाहिँ हामीलाई समाइरहेको हुन्छ। चाहे त्यो नायिका होस्, चाहे एउटा पत्रकार होस्, अब यहाँ विभिन्न क्षेत्रमा काम गर्ने नागरिकहरूलाई राजनीतिले समाएको हुन्छ होइन। त्यही कारण हामी योबाट पर रहन सक्छौँ जस्तो मलाई लाग्दैन। अब फेरि कस्तो भने समाज रूपान्तरणको यात्रा गर्दाखेरि त्यो माध्यम कुनै पनि हुनसक्छ, त्यो आर्ट पनि हुनसक्छ, त्यो राजनीति पनि हुनसक्छ, त्यो सङ्गीत पनि हुनसक्छ। रूपान्तरणको निम्ति नि कुनै पनि माध्यम हुनसक्छ। त्यसैले यदि भोलिको दिनमा फेरि पनि यहाँहरूले मलाई केही कुनै राजनीतिक विषयमा भाषण गरिरहेको देख्नुहुन्छ भने त्यो अनौठो नमानिदिनु होला कृपया। किन भन्दाखेरि जबसम्म महिला अगाडि बढ्दिनन् तबसम्म कुनै क्षेत्र सबल हुन्छ जस्तो मलाई लाग्दैन। अगाडि बढ्नुपर्छ। त्यसकारण पनि सायद यहाँले मलाई दुवै क्षेत्रमा देख्न सक्नुहुन्छ होला त्यस्तो लाग्छ मलाई। धन्यवाद। त्यो चाहिँ कस्तो हुन्छ भने एउटा महिलाले जहिले पनि आफ्नो घर परिवार आफ्नो सुन्दर हेर्न चाहन्छ, फुलबारी जस्तो हेर्न चाहन्छ। मेरो घर मेरो बार भनिन्छ नि, एउटा बारी, बार भनेको बारी, त्यो हो जस्तो मलाई लाग्छ। यो एउटा पर्सनिफिकेसन युज गरे जस्तो लाग्छ मलाई, सिमली पनि नभनौँ यसलाई। त्यसरी यो त्यो अर्थमा, त्यो अर्थको बगान हो यो, एउटा महिलाको बगान हो यो। त्यति हुँदाहुँदै पनि महिलाले चाहेको कुरा कहिलेकाहीँ पूर्ण हुँदैन, किनभने विभिन्न परिस्थिति जीवनमा जुन समाजमा ऊ बसिरहेकी हुन्छ त्यो समाजको मान्यता, यी सबैलाई आफ्नो आत्मसात गरेर हिँड्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो परिस्थितिमा ऊ पुग्छ र त्यसपछि उसले आफ्नो जीवनलाई कसरी संवार्न सक्छ, बगान बनाउन सक्छ भन्ने कथा पनि यो हो। त्यो यसरी पनि हो कि यसमा विभिन्न पाटोहरू छोएको छ बगानले, जस्तो कि यसमा हामी विधवाको विवाहको कुरा गरिरहेका छौँ कति ठाउँमा होइन, कति ठाउँमा चाहिँ नि आफूलाई कसरी चाहिँ रूपान्तरण गर्ने त, कसरी इम्पावर गर्ने भन्ने कुरा पनि देखाइएको छ। विभिन्न पक्षहरू समावेश गरिएको छ, जुन एउटा यस्तो प्रकारको महिला जुन यसको पात्र छ त्यसले यो समाजमा हामीले भोग्नु परिरहेको हुन्छ, त्यो छ यो चलचित्रमा। त्यसै कारण यो चलचित्रबाट पक्कै पनि सन्देश।
चिरन बराल, मैले अङ्कल भन्छु, आउनुभएको छ, thank you so much. सर्वप्रथम सबैजनालाई नमस्कार। म एकदमै खुसी पनि छु, नर्भस पनि छु, किनकि मैले बोल्न सिकेको ठाउँ हो यहाँ। मैले बुटवलसँग मेरो एउटा नजिकको कनेक्सन छ। आज मैले आफ्नो व्यक्तित्वको विकास गरिराख्दाखेरि चाहिँ मैले धेरै कुरा बुटवलबाट पाएको छु र सिकेकी छु। सो यस अर्थमा पनि म बुटवल चाहिँ आउनै पर्छ भनेर पनि मैले अनुरोध गरेर पनि हामी यहीँबाट केही म्युजिक भिडियो गरेर सुरुवात गरेकी हुँ र आज आफ्नो चलचित्र लिएर यो ठाउँमा आउन पाउँदाखेरि चाहिँ असाध्यै खुसी लागिराखेको छ। र बाँकी चलचित्रको कुरा गर्दाखेरि अब मभन्दा अग्रज कलाकार चलचित्रको निर्देशक हुनुहुन्छ, मुख्य पात्रमा हाम्रो सरोज दाई हुनुहुन्छ जस्तो हाम्रो चलचित्रको निर्देशक, र यसै गरी करिश्मा दिजु यो चलचित्रको मुख्य पात्रको रूपमा हुनुहुन्छ। सो उहाँहरूले भनिसके पछाडि I think मैले भन्न पर्ने खासै त्यस्तो केही छैन होला, तर तथापि अलिकति केही चाहिँ भन्न चाहन्छु कि मैले बाँकी रहेको मलाई भन्न मन लागेको कुरा चाहिँ के हो भने, अभिभावकले आफ्नो सन्तानप्रति गर्ने दायित्वमा कुनै पनि अभिभावकले कहिले पनि कुनै पनि कसर बाँकी राख्नुहुन्न। भनिन्छ नि, आमा बुवाको मन चाहिँ छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्ने गरिन्छ नि। सो यो
हुनुहुन्छ होइन, उहाँहरूले आफै बोल्नु भएको छ, मैले बोल्ने कुरा केही छैन। र यो चलचित्र कस्तो भन्दाखेरि कस्तो विषयमा चलचित्र ल्याएको छ होइन, कस्तो चलचित्रमा मैले चलचित्र बनाएको छु भन्दा पनि कस्तो विषयवस्तुमा बनाएको छु भन्ने कुरा मुख्य हो जस्तो लाग्छ। र यो चाहिँ यो समाजमा चाहिँ रहेको होइन, यो अन्धविश्वास कुरीति हटाउनको लागि चाहिँ एउटा यो प्रचलनमा रहेको कुरालाई चाहिँ हटाउनको लागि हामीले केही प्रयास गरेका छौँ। र यो चाहिँ चलचित्र अब आगामी शुक्रबार रिलिज हुँदैछ होइन, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, बुटवलको चेलीलाई माया गरिदिनु होला, यति भन्न चाहन्छु। धन्यवाद।
कोअर्डिनेट गरेर सुदीप ढकालजी पनि हाम्रो छ, उहाँलाई चाहिँ सम्झिन बिर्सेको छु, यहाँलाई पनि सम्झिनको लागि सम्झिने छु। र कार्यक्रममा अब हामी बगान फिल्मको केही कुरा त यहाँहरूले राख्नुभयो कलाकारहरूले, यहाँहरूमा केही त्यस्तो जिज्ञासा बगानप्रति छ भने कृपया यहाँहरूले प्रश्न सोध्न सक्नुहुन्छ र फ्लोर ओपन भएको घोषणा गर्दछु र यहाँहरूले आफ्नो प्रश्न चाहिँ सोध्नुहुनेछ। धन्यवाद।
अस्ति बुधबार मात्रै ट्रेलर सार्वजनिक भइसकेको छ। यो चलचित्रले एउटा सामाजिक कथावस्तु बोकेको छ कि भन्ने हामीलाई अनुमान, हाम्रो आकाङ्क्षा के छ भन्दाखेरि समाजमा भएको एउटा घटनालाई, यथार्थ घटनालाई चाहिँ परिचित्रण गरेको छ यो चलचित्रले भन्ने लाग्छ हामीले ट्रेलर हेर्दाखेरि चाहिँ। यस विषयमा चाहिँ के कस्तो छ चलचित्र आएको छ, यहाँहरूलाई म बगान टिमलाई र विशेष गरी सरोज दाई अनि करिश्माजी, श्रीमती प्रमिला अनि हाम्रो सुरेश सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु बुटवलमा। र यो मायाको जुन छ नि, यो अटुट बन्धन चाहिँ कहिले पनि नछुटोस्।